सम्पूर्णमा तारेमाम नमस्कार। विशेष गरेर अखिल भारतीय नेवार संगठन सौरेनी बजार शाखा साथै लसकुश संघ सौरेनी बजारको संयुक्त तत्वावधानमा हामीले आज क्वाटी पूर्णिमा उत्सव 2024 सौरेनी सार्वजनिक भवनमा मनाउन लागिरहेका छौँ। विशेष गरेर यो क्वाटी पूर्णिमा गुन्ही पुन्ही भन्छ हाम्रो नेवारी भाषामा। यसलाई हामीले हाम्रो चाडको पर्व, चाडको रूपमा सधैँ वर्षैपछि मनाउँदै आइरहेका छौँ। यो हाम्रो नेवार जातिलाई एकत्रित गरेर उहाँहरूलाई एउटा रीतिरिवाज, संस्कृति, भाषा सिकाउनुको लागि हामीले यो क्वाटी पूर्णिमा उत्सव यहाँनिर मनाएका हौँ। अनि यो एक्चुली एक क्वाटी पूर्णिमा उत्सव चाहिँ घर घरमा मनाउने एउटा उत्सव भएको थियो, भएको हो पनि। अनि त्यो सबै घर घरमा नमनाएर आज हामीले हाम्रो सेन्ट्रल कमिटी, राज्य समिति साथै यता हाम्रो मिरिक आञ्चलिक समितिको सल्लाह अनुसार नै हामीले आज सार्वजनिक भवनमा यहाँ सामूहिक रूपले मनाउने अठोट गरेका छौँ। र हामीले आज यस उत्सवमा, समारोहमा हामीले यहाँनिर कतिवटा सम्वर्धनाका हाम्रो नेवारी विद्यार्थीवर्गलाई भयो, हाम्रो साहित्यिक क्षेत्रमा कतिजना हाम्रो यो सङ्गीत क्षेत्रमा अब्बल दर्जा गरेर अब केही अब उहाँहरूले गर्नुभएको छ, आफ्नो कृतिहरू निकाल्नु भएको छ, उहाँहरूलाई सम्वर्धना जनाउने पनि हामीले यहाँ निश्चय गरेका छौँ।
कुन कुन क्षेत्रको तपाईँको सदस्यहरूलाई लिएर यो कार्यक्रमहरू मिरिकलाई मात्रै हो कि अन्य बाहिरबाट पनि आउनु भएको छ
हजुर, यो स्पेसली हामीले मिरिकलाई मात्रै लिएर गरेको छौँ। मिरिक गोपालधारा सियोकदेखि लिएर हामीले तल निरपानी, पानीघट्टा, च्याँगा सबैलाई लिएर गरेको छौँ।
है? र यहाँ कतिवटा लाखे डान्सहरू भएको छ अनि धेरै डान्सहरू प्रस्तुतिहरू पनि अघि भयो। यसको के छ, यसले समाजलाई अथवा तपाईँहरूको जातिलाई यसले के मेसेज दिन्छ, यो पनि अलिक।
यो विशेष गरेर लाखे एउटा हामी भगवान्को रूपमा मानिलिएको हुन्छौँ। हाम्रो कुनै पनि कार्य गर्दाखेरि हामी उहाँलाई, भगवान्लाई हामी इष्ट देवता सम्झेर पूजा गरेर मात्रै हाम्रो कार्यक्रम सुरु गर्न हुनाले हामीले लाखे नृत्य सबभन्दा पहिला यहाँनिर उहाँको पूजा गरेर मान मनितो गरेर उहाँले हामीलाई लाखे नृत्य हामीले परिदर्शन बजारभरि गराएर हामीले सबै चोखो नृत्य गरेर अब हामी हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ।
सर्वप्रथम हजुरहरू सम्पूर्ण म मेरो अब नेवारी भाषाबाट हजुरहरूलाई म तारेमाम गर्न चाहन्छु मिडिया मार्फत है। विशेष
जलपान पनि चल्दै गर्छ। अब हामी हाम्रो कार्यक्रमलाई पनि अगाडि बढाउँदै गर्नुपर्छ।
आज हामीले जुन क्वाटी पूर्णे, यो हाम्रो नेवारी भाषामा भनिन्छ गुनी पुनी, गुनी पुनी यो क्वाटी पुर्ने उत्सव हामीले जुन मनाउन गइरहेको छौँ, यो हाम्रो नेवारहरूको एउटा महान पर्व हो।
तसर्थ अहिले हामी यहाँनिर अलिकति उपस्थित भएका छौँ। अब हामी हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। विशेष गरेर
यस्तो पर्वहरू एउटा क्वाटी पूर्णे मात्रै नभएर हाम्रो थुप्रै छ नेवार जातिको हाम्रो संस्कारहरू, हाम्रो पर्वहरू थुप्रै थुप्रै छन्।
हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण नेवार
र आज हामीले एउटा क्वाटी पुर्ने चाहिँ हाम्रो एउटा जुन चाहिँ उत्सव हामीले आज सञ्चालन गर्न लागेको छौँ, यसमा हामीले इन्टायर निर्पानी शाखादेखिको लिएर हामीले सेवक गोपालधारा सम्पूर्णलाई हामीले निम्त्याएको छौँ होइन।
दाजुभाइ तथा दिदीबहिनी, भाजु मजु साथै केन्द्र समितिका सदस्यगण, राज्य समितिका सदस्यगण, आञ्चलिक समिति, विविध शाखाका पदाधिकारीगण,
जति उहाँहरूले हाम्रो निमन्त्रण स्वीकारेर आउनु भएको छ, उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ।
सबै सबैलाई यस भूमि उत्सव 2024
अनि विशेष भन्नुपर्दाखेरि हाम्रो यो हरेक साल हामीले जसरी स्थापना दिवस हामीले मनाइरहेको छौँ, हाम्रो 1993मा स्थापना भएको यो हाम्रो नेवार सङ्गठन एउटा सिङ्गो सङ्गठन हो होइन।
को आयोजक समितिको तर्फबाट ज्वजलपा तारेमा।
यो सङ्गठनले हाम्रो एउटा डल्लै संस्कार बोकेर आएको छ नेवार जातिको निम्ति होइन।
विशेष गरेर यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य हामीलाई एकजुट गर्नु, साथै हाम्रो भाषा, साहित्य, संस्कृति, हाम्रो रीतिरिवाजलाई संरक्षण गर्नु हो।
र हामीले यसलाई सिरोपर गरी हामीले यस हाम्रो संस्कारलाई बचाइ ल्याउनको लागि हामीले आफ्नो जति पनि हाम्रो तल भेगबाट जति पनि आउनु भएको छ विभिन्न शाखा प्रशाखाबाट हाम्रो सदस्य, हाम्रो भाजु माइजूहरू जतिजना पनि आउनुहुन्छ, उहाँलाई हामीले स्वागत जनाउँदै आज यो कार्यक्रम हामीले सम्पन्न गर्न लागेको छौँ।
यो कार्यक्रम गर्नुमा हामीले धेरै मसक्कत गरेका छौँ र यस कार्यक्रम आएको भूमिको तर्फ यो कार्यक्रम एकदमै सफल भएको कार्यक्रम नभइकन म तपाईँहरूलाई यो भन्न चाहन्छु।
यसमा हाम्रो यस एउटा सिङ्गो सङ्गठनको हाम्रो संस्थापक जन्मदाता हाम्रो भाजु सुनिल जोशीज्यू हुनुहुन्छ।
मलाई लाग्छ आयोजक समितिलाई लाग्छ कि यो कार्यक्रम पूर्ण रूपले सफल भएको छ र नेवार जातिमा पनि हामीले एकजुटता गर्ने जुन एउटा हाम्रो सौरी बजार शाखा नेवार सङ्गठनले कोसिस गरेको छ, यसलाई
अनि यसै क्रममा हाम्रो मूल संरक्षक आजसम्म टेवा पुर्याइ आइरहने हाम्रो मूल संरक्षक पिएल जोशीज्यू हुनुहुन्छ। आज हाम्रो कतिपय भाजुहरू बित्न गए तापनि आज यो सङ्गठन मिरिकबाट, हाम्रो सानो भेग मिरिकबाट जन्म भएकोले गर्दाखेरि होइन, हामी यो सङ्गठनको श्रेय हामी मिरिकलाई दिएको हुन्छौँ।
हामीले भविष्यमा गएर पनि यस्तै प्रकारले अरू अरू ठाउँ पनि यस्तै प्रकारको प्रोग्रामहरू जानुपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी मिरिक नै हो यसको जन्मथला होइन। अरू जग्गा जति नै जस्तै प्रकारले स्थापना दिवसहरू मनाओस् चाहे जे नै गरोस्, तर हाम्रो सानो भेगबाट यो
आयोजक समितिको तर्फबाट आज हामीले यहाँ गऱ्यौँ, भोलिको दिनमा हामी निरपानीमा गर्न सकौँ, तराईमा गर्न सकौँ, दिनमा हामीले माथिल्लो पहाडमा गर्न सकौँ।
अखिल भारतीय नेवार सङ्घको जन्म भएकोले गर्दाखेरि हामीले यसमा मिरिकलाई नै सेवा दिएको हुन्छौँ।
यही प्रकारको कार्यक्रमहरू विशेष गरेर हामी यस सङ्गठनमा एउटा भनौँ इन्फेन्ट क्लास भन्ने चाहिँ एउटा तल्लो प्रथम स्कुल।
र यसमा सम्पूर्ण आज हाम्रो उपस्थित बाजु माजुप्रति पनि हामी आभार प्रकट गर्दै आजको उपस्थिति दिएकोमा हामी धेरै धेरै हामी उहाँहरूप्रति खुसी व्यक्त गर्दछौँ।